Still have everything, and it's all in your mind.
छात्रातर्फ दीक्षा विक।
यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू तालीले स्वागत गरिदिनु होला। आदरणीय श्री दिलप्रसाद राईज्यूलाई मञ्चभन्दा अलिकति अगाडि आएर सलामी लिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिहरूको स्वागत हुनेछ। च्याब्रुङ नृत्यका भाइ बहिनीहरू मञ्चमा आइदिनु होला। मञ्चको उसमा आइदिनु होला।
अहिले तपाईहरूको पठन पाठनको कुरा, अतिरिक्त क्रियाकलापको कुरा अनि यहाँहरूले गर्नुभएको प्रगतिको कुरा सबै त्यो प्रतिवेदनमा आउनुपर्ने हो। मैले सरसर्ती हेरेँ, अघिल्लो पटक पनि मैले विद्यालय व्यवस्थापन समिति र यहाँका प्रह लगायत शिक्षक साथीहरूलाई एउटा कुरो सुझाव दिएको थिएँ, हाम्रो सिकाइ उपलब्धि हाम्रो प्रगतिमा यो वार्षिक प्रतिवेदनमा आइरहेको छैन। अहिले पारदर्शिताको कुरा छ, हामी कति विद्यार्थीहरूलाई कुन स्तरमा कुन सिकाइ उपलब्धिका साथ उत्तीर्ण गराइरहेका छौँ, त्यसको प्रगति पनि यहाँहरूले यथार्थ रूपमा दिन सक्नुपर्छ। म यो सुझावको रूपमा यहाँहरूलाई आगामी दिनका अभिभावक वा वार्षिक उत्सवहरूमा दिनुभयो भने राम्रो हुन्छ, किनभने तपाईँहरूले आफ्नो प्रगतिलाई सबै कहाँ पुर्याउन सक्नुपर्छ। कमजोरी छ भने लुकाउनु हुँदैन। रोग र कमजोरी जति लुकाइन्छ, जति रोग लुकाइन्छ त्यति रोगी भइन्छ, जति कमजोरी लुकाइन्छ त्यति नै पछि परिन्छ। त्यसैले कमजोरी नलुकाउनुहोस्, रोग नलुकाउनुहोस्। विद्यालय क्षेत्रमा धेरै कमजोरीहरू रहेका छन्, हामीले पोइन्ट आउट पनि गरेका छौँ। नगर शिक्षा समितिको तर्फबाट, बेलबारी नगरपालिकाको तर्फबाट पोइन्ट आउट पनि गरेका छौँ। त्यसमा सहयोगको कार्यक्रम पनि ल्याएका छौँ। अहिले हरेक कक्षा यो बेलबारी नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरू कक्षा 7, 8, 9 र 10 3 महिनाको अतिरिक्त कक्षा, त्यसलाई चाहिँ सबैले बुझ्ने भाषामा कोचिङ कक्षा भनेर भनिन्छ। त्यो 3 महिनाको कोचिङ कक्षाको म्याथमेटिक्सको निम्ति अर्थात् गणितको निम्ति नगरपालिकाले उपलब्ध गराउँदै आएको छ। किनभने अहिलेसम्म चाहे त्यो एसईको परीक्षाको सवालमा होस्, कक्षा 8को परीक्षाको सवालमा होस्, धेरै विद्यार्थीहरू हाम्रो नगरपालिकाभित्र रहेका, हाम्रो नगरपालिकामा मात्रै होइन देशमा पनि रिपोर्ट, एसईको रिपोर्ट हेर्दाखेरि पनि गणितमा धेरै विद्यार्थीहरू असफल भएका, अर्थात् त्यो पास जीपी ल्याउन नसकेको कारणले हामीले कक्षा 7 देखि नै सबै विद्यालयहरूमा 3 महिनाको कोचिङ फी उपलब्ध गराएका छौँ। त्यसैले अभिभावकज्यूहरू, तपाईँहरू यहाँ जति हुनुहुन्छ, तपाईँहरूको नानीहरूले कक्षा 7मा, 8मा, 9मा, 10मा पढ्दैछन् भने उनीहरूको कोचिङमा तपाईँहरूको नानीहरू नियमित रूपमा पढिरहेका छन् कि छैनन्, तपाईँहरूको सहयोग चाहियो। शिक्षक साथीहरूले र प्रहज्यूले कुनै पनि विद्यार्थी यो कोचिङ फीमा अनुपस्थित छ भने उसलाई नियमित रूपमा उपस्थित गराउने भूमिका निर्वाह गर्नु पर्यो। नत्र भने नगरपालिकाले दिएको त्यो पैसा त्यो बालुवामा पानी खनाए जस्तो हुन्छ। त्यो कोचिङ महिना गनेर हुँदैन, दिन गनेर हामीले महिनाको हिसाब गरेका छौँ। 25 दिनलाई एक महिना मानेका छौँ। 25 दिन पढाइसकेको अवस्थामा त्यो पनि हरेक दिन 1 घन्टा त्यो म्याथमेटिक्सको कोचिङ पढाउनु पर्छ, त्यो 7, 8, 9, 10मा। त्यसका निम्ति अभिभावकज्यूहरूले पैसा तिर्न पर्दैन, त्यो नगरपालिकाले पढाउने सरलाई तोकेर दिएको छ। त्यस हिसाबले तपाईँ अभिभावकज्यूहरूले र विद्यार्थी भाइ बहिनीहरूले, जति विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको कोचिङमा अनुपस्थित हुनुभएको छ भने नियमित म्याथमेटिक्समा फेल नहुने गरी अहिले 7 कक्षादेखि तपाईँहरूले नियमित रूपमा म्याथमेटिक्समा आफूलाई उत्तीर्ण गर्न सक्ने बनाउनु भयो भने एसई पास गर्नको निम्ति म्याथमा प्रब्लम हुने छैन। त्यस हिसाबले यो नगरपालिकाले विगतमा राम्ररी विश्लेषण गरेर यसमाथि मूल्याङ्कन गरेर यो कमजोरी हटाउनका निम्ति ल्याएको कार्यक्रम हो। म त्यसैले हरेक विद्यालयको वार्षिक उत्सवमा भन्ने गरेका छु, कमजोरी तपाईँहरूले मलाई जतिखेर पनि भन्नुहुन्छ, भन्न सक्नुहुन्छ, अप्ठ्यारो कुरा भन्न सक्नुहुन्छ, त्यो हामी नगरपालिकाको तर्फबाट कार्यक्रमको रूपमा ल्याउँछौँ। जसरी अहिले कक्षा 7, 8, 9, 10लाई म्याथमेटिक्सको कोचिङ फी दिइरहेका छौँ, तपाईँहरूले त्यसमा सबैले उपस्थित भएर पढ्ने सिक्ने नानीहरूलाई अवसर अभिभावकज्यूहरूले पनि प्रदान गर्नुहोस्, विद्यालयले त्यो वातावरण बनाइदिनुहोस्। यो म निर्देशनकै रूपमा तपाईँहरूलाई विद्यालयलाई यो अहिले भन्न गइरहेको छु। दोस्रो, हामीले गएको शैक्षिक सत्र अर्थात् यो शैक्षिक सत्रदेखि 8वटा 11 12 पढाइ हुनेहरूमध्ये 4वटामा 11कालाई निःशुल्क गरेका छौँ, तर यो विद्यालय परेको छैन। अर्को शैक्षिक सत्रदेखि यो विद्यालय पनि अब कक्षा 11मा जतिजना आउनुहुन्छ सबैलाई निःशुल्क हुने गरेको वातावरण हामी तयार गर्न खोजिरहेका छौँ। र अहिले जतिजना 11मा हुनुहुन्छ, 12मा हुनुहुन्छ, 12का विद्यार्थीहरू 17% तपाईँहरूले गएको साल 11मा जो छात्रवृत्ति पाउनु भएको छ अहिले 12मा पनि तपाईँहरूले त्यसरी नै पाउनुहुन्छ। अर्थात् तपाईँहरूलाई गएको 11मा पाएको छात्रवृत्ति पाउने सबै विद्यार्थीले पाउनुहुन्छ, त्यही मात्रामा पाउनुहुन्छ, त्यही रकम पाउनुहुन्छ। त्यसरी नै अहिले 11मा अब तपाईँहरूलाई सूचना हुन्छ र 11मा पनि त्यो प्रतिशतभन्दा कम नहुने गरी तपाईँहरूलाई छात्रवृत्ति उपलब्ध गराइन्छ। कुनै पनि यस बेलबारीका नागरिकका नानीहरूले पैसा नभएको कारणले, फी तिर्न नसकेको कारणले कक्षा 11 12 पढ्न पाइएन भन्ने गुनासो नगरपालिकामा सुन्न नपरोस्। हामीले चाहेको कुरा यो हो। कुनै पनि स्कुलबाट यो नानीले फी तिर्न सकेन, यसलाई चाहिँ यहाँ पढ्न ठाउँ छैन भन्ने अवस्था नहोस् भन्नका निम्ति 8वटा मध्ये अहिले यो विद्यालय अनि धीरनाथ, जनता नमुना र जनता मावि राधानगर यो चारवटामा बाँकी छ। अरू कसेनी, धनपाल, काली मावि र लक्ष्मी माविमा 11मा सुरुमा 1500 मात्रै बुझाएपछि एक वर्षसम्म अरू पैसा नबुझाउने गरेको व्यवस्थापन हामीले गरिसकेका छौँ। अब यो चारवटा विद्यालयहरूलाई पनि हामीले 11 12का निम्ति त्यस हिसाबले गर्छौँ। एउटा बजारमा चर्चा छ, फ्री भयो भने राम्रो पढाइ हुँदैन भन्ने यहाँहरूको अभिभावकहरूको अनि कहिलेकाहीँ शिक्षकज्यूहरू पनि त्यसो भन्नुहुन्छ। तपाईँहरूले तलब पाइसकेपछि, तलब सुविधा पाइसकेपछि त्यहाँ नराम्रो पढाउनु पर्ने भन्ने के छ? त्यसैले अभिभावकज्यूहरूले पनि फ्री भयो भनेर यहाँ राम्रो पढाइ हुँदैन भनेर विद्यार्थीहरू पैसा तिर्ने ठाउँमा पठाउनु भयो भने त्यो गल्ती गर्नुहुनेछ। पैसा तिर्दा चाहिँ तपाईँहरूलाई सन्तोक हुने अनि पैसा नतिर्दा चाहिँ विश्वास नहुने होइन। हामीले यदि तपाईँहरूले विद्यालयले बुझाउनु पर्ने शुल्क बाँच्यो भने थप तपाईँहरूले ट्युसन पढाउन सक्नुहुन्छ, कोचिङ पढाउन सक्नुहुन्छ। त्यस हिसाबले विद्यार्थीको पढाइको स्तर बढाउनका निम्ति नगरपालिकाले यो कार्यक्रम ल्याएको हो। र हाम्रो बेलबारी नगरपालिकाका हरेक नागरिकहरूको छोराछोरीले 12 कक्षासम्म, त्यति मात्रै होइन, बेलबारी बहुमुखी क्याम्पसको क्याम्पस चिफ सर यहाँ हुनुहुन्छ। हामीले त्यहाँ अहिलेसम्म एडमिसनको लगायत बेलबारी नगरपालिकाभित्रको कैयौँ विद्यार्थीहरू पनि जो आर्थिक रूपले विपन्न परिवारको हुनुहुन्छ त्यहाँ पनि हामीले छात्रवृत्ति दिने गरेका छौँ। त्यस हिसाबले बेलबारी नगरपालिकाका कुनै पनि नागरिकहरूले ग्रेजुएसन लेभलसम्म, अर्थात् हाम्रो नगरपालिकामा जुन लेभलसम्म पढाइ हुन्छ त्यो पढाइ भइरहेको अवस्थासम्म पैसा नभएको कारणले मेरो नानीले स्कुल कलेज छोड्नु पर्यो भन्ने अवस्था नआओस् भन्ने कार्यक्रमका साथ नगरपालिका अगाडि बढिरहेको छ। मैले यही कार्यक्रम मार्फत सबै नागरिकहरूले त्यस ढङ्गले बुझिदिनु भयो भने आफ्नो नानीहरूको प्रतिभालाई, पढाइलाई अगाडि बढाउन सकिन्छ। अहिले यो पढाइको एउटा पाटो भयो। अब यस विद्यालयले हामीले पटक पटक पहिला पनि कुरा गरेका छौँ, यहाँ पनि अहिले पर्याप्त भौतिक पूर्वाधारहरू बनिसकेका छैनन्। भौतिक पूर्वाधारहरू कम भएकै कारणले विज्ञान र प्रविधि जस्तो विषयहरू यसले अगाडि बढाउन नसकेको अवस्था छ। अबको दिनमा पूर्वाधारमा जोड दिँदै प्रविधिमा पनि शिक्षा क्षेत्रमा अगाडि बढाउनुपर्छ। त्यसैले हामीले नगरपालिकाले हरेक विद्यालयहरूमा अब चाहिँ इन्टरेक्टिभ बोर्ड प्रयोग गरेर प्रविधि मैत्री ढङ्गले सिकाइ उपलब्धि गराउनका निम्ति त्यसमा जोड दिइरहेका छौँ। त्यसका निम्ति यो विद्यालयले केही हदसम्म अगाडि पनि बढिसकेको अवस्था छ। त्यसैले सम्पूर्ण शिक्षकज्यूहरूले आफूलाई प्रविधि मैत्री वा चाहिँ पढाउनु पर्दाखेरि कम्प्युटरको प्रयोग गर्ने, प्रविधिको प्रयोग गर्ने तरिकाले चाहिँ अगाडि बढ्न सिक्न आवश्यक छ।
जो हामी प्रविधिमा कमजोर छौँ, तपाईहरूले आफूले मेहनत गर्नुपर्छ, किनभने प्रविधि मैत्री शिक्षाबाट मात्रै छिटो सिकाइ उपलब्धि हुन्छ। अहिलेका नानीहरू प्रविधिमा धेरै छोटो समयमा धेरै कुरा सिक्न सक्छन्, त्यो क्षमता राख्छ। तपाईँ हाम्रो छोरा नातिहरू हामीले कैयौँ वर्षदेखि मोबाइल चलाउँदा नजानेको अहिलेका साना नानीहरूले तपाईँ हामीले भन्दा राम्रो चलाउने भइसकेका छन्। त्यसैले शिक्षक साथीहरूले आफूलाई प्रविधि मैत्री र हरेक सिकाइ उपलब्धिमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेतर्फ पनि ध्यान दिनुपर्छ। हिजोकै तरिकाले आफ्नै तरिकाले सधैँ पढाइराख्ने बानी छोड्नुपर्छ। यदि मैले भन्ने गरेका छु, यहाँ पनि भन्छु, कसैलाई यो चित्त नदुखाउनुहोस्। हामी प्रविधि मैत्री ढङ्गले पढाउन सक्दैनौँ, क्षमता राख्दैनौँ भने त्यो ठाउँ खाली गर्नुपर्छ। अर्को प्रविधि युक्त अथवा प्रविधिले जो चाहिँ सम्पन्न छ त्यस्तै शिक्षकहरू आउँछन्। अहिलेको नयाँ ज्ञान प्रविधिसँग जोडिन्छ, यो संसार प्रविधिसँग जोडिएको छ। त्यस हिसाबले हरेक विद्यालयलाई प्रविधि मैत्री बनाउनका निम्ति र प्रविधि र विज्ञानलाई अगाडि बढाउनका निम्ति हामी जोड गरिरहेका छौँ। बेलबारी नगरपालिकामा एउटा मात्रै विज्ञान पढाइ हुने विद्यालय छ। त्यहाँका विद्यार्थीहरूलाई 50% विद्यार्थीहरूलाई अहिले विद्यालयले लिने 20,000 बराबर मासिक वार्षिक 20,000 बराबर नगरपालिकाले तिर्दै आएको छ। यस हिसाबले शिक्षा क्षेत्रमा हामी जति लगानी गरिरहेका छौँ, अभिभावकज्यूहरूले यसको मर्मलाई बुझेर नगरपालिकालाई थप सुझाव चाहिन्छ, विद्यालयलाई थप सहयोग चाहिन्छ। तर त्योभन्दा हामी बढी बाहिर क्षेत्रमा अन्य क्षेत्रमा विश्वास गर्ने अनि आफ्नो विद्यालयहरू यो यस्तो विद्यालय उस्तो विद्यालय भन्ने होइन, यसलाई कसरी राम्रो बनाउने भन्ने तमाम नागरिक लगायत अभिभावकज्यूहरूलाई म यो कार्यक्रमबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यस हिसाबले आज एउटा राम्रो सांस्कृतिक नृत्य, यो चाहिँ लिम्बू जातिको शास्त्रीय नृत्यबाट तपाईहरूले स्वागत कार्यक्रम गर्नुभयो। म विद्यालयलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रा नानीहरूलाई मैले तपाईहरूलाई सधैँ भन्ने गरेको छु, सुन्दा सुन्दा यो डिपी सरले सधैँ त्यही कुरा भन्छ पनि भन्नुहोला। विद्यालय जहिले 360 डिग्रीमा चल्नुपर्छ, त्यो सरहरूले बुझ्नुपर्छ 360 डिग्री भनेको के हो। हरेक क्रियाकलापमा सक्षम बनाउनुपर्छ। हाम्रो नानीहरू अरू विद्यालयको क्षेत्रभन्दा, निजी क्षेत्रभन्दा यही कमजोरी भएको कारणले हाम्रोमा अलिकति आकर्षण कम छ। तर तपाईहरूले जुन यहाँका विद्यार्थीहरूबाट च्याब्रुङ नृत्य, यो चाहिँ लिम्बू जातिको शास्त्रीय नृत्य क्लासिकल डान्स हो। हरेक समुदायमा क्लासिकल कुरा हुन्छ, त्यो भित्रको क्लासिकल कुरा हुन्छ, त्यो भित्रको शास्त्रीय कुरा हुन्छ। तर हामी शास्त्रीय कुरा गर्दा कि संस्कृतको शास्त्रीय कुरा मात्रै बुझ्छौँ कि अङ्ग्रेजीको क्लासिकल कुरा मात्रै बुझ्छौँ। हामीमा यो कमजोरी छ। हरेक नेपालमा पाइने आदिवासीहरूको आफ्नो क्लासिकल डान्स हुन्छ, क्लासिकल कल्चर हुन्छ, क्लासिकल ल्याङ्ग्वेज हुन्छ, त्यसभित्रका भाषा, निबन्ध, कथा, गीत सबै शास्त्रीय हुन्छ। हरेक त्यो शास्त्रीय कुरालाई हामीले अहिले पहिचानसँग पनि जोडेको छ, तर त्यो भित्रका शिल्पहरू, त्यसभित्रको गुणहरू त्यो सबै ठाउँमा हुन सक्छ। लोक र क्लासिकल कुरामा अलिकति भिन्न छ, तपाईहरूले बुझिदिनुपर्छ। हामी कहिलेकाहीँ अरू नेपाली लोक नृत्यको कुरा गरिरहँदा त्यहाँ थोरै क्लासिकल भएको हुन्छ भने पछाडि त्यो विकास भएर सबै लोकमा गाइने भएर आएको अवस्था मात्रै हुन्छ। तर क्लासिकल सुरुवातदेखिको कुनै पनि भाषा, कुनै पनि समुदायको सुरुवातदेखिको त्यो 5000 वर्षभन्दा अगाडिदेखि चलिआएको कुराहरू त्यहाँ हुन्छन्। ती क्लासिकल नृत्य तपाईँहरूले प्रस्तुत गर्नुभयो। त्यसरी नै हरेक क्लासिकल, त्यो चाहे संस्कृत क्लासिकल कुरा होस्, चाहे त्यो अङ्ग्रेजी क्लासिकल कुरा होस्, चाहे त्यो लिम्बू भाषाको क्लासिकल कुरा होस्, चाहे राई भाषाको, चाहे तामाङ भाषाको, यी सबै क्लासिकल कुराहरूको अहिले खोज अनुसन्धान भइरहेको छ। त्यो कुरा प्रस्तुत गर्नुभयो। हामीले यहाँ मारुनी नाच अर्थात् कुनै पनि अरूको नाच नचाह्यौँ भने, संस्कृतको क्लासिकल नृत्य नचाह्यौँ भने धेरैलाई त्यो मन पर्दैन। तर कोरियन नाच, अङ्ग्रेजी नाच नाच्यो भने अहिलेका नानीहरूले अलिक बढी आकर्षण गर्ने गर्छ। म अहिलेका युवाहरूलाई अनुरोध गर्छु, हामी अरूको क्लासिकल कुराभन्दा हाम्रो आफ्नै आफैमा जन्मेको क्लासिकल कुरालाई ध्यान दिउँ। चाहे त्यो संस्कृतको क्लासिकल कुरा होस्, चाहे कुनै पनि भाषाको क्लासिकल कुरा होस्, त्यो हाम्रो नेपाली क्लासिकल कुरा हो। नेपाली भाषामा भन्ने हो भने हाम्रो नेपाली भाषाको क्लासिकल कुरा संस्कृतसँग जोडिन्छ। देवनगरी भनेको संस्कृतसँग जोडिन्छ। संस्कृत क्लासिकल कुराको आधारमा नेपाली भाषाको विकास भएको छ। त्यस हिसाबले यो क्लासिकल कुरालाई विद्यार्थीहरूको बीचबीचमा पुर्याएर यसरी उन्नति प्रगति गर्नु यो एउटा राम्रो पक्ष हो। हरेक क्षेत्रलाई तपाईँहरूले जोड्नुहोस्, जसले गर्दा हाम्रो नानीहरूले बुझ्न सकुन्। यो यस्तो किताबमा पढेर मात्रै होइन, देखेर उनीहरूले चाहिँ यो बुझ्न सक्छन्, सिक्न सक्छन्, जान्दछन्। यो पक्षलाई म यहाँहरूले आज राम्रो यहाँका विद्यार्थी भाइ बहिनीहरूले च्याब्रुङ क्लासिकल नृत्य प्रस्तुत गर्नुभएको छ, त्यसका निम्ति म नगरपालिका तर्फबाट भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो विद्यालयलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यो 62औँ अभिभावक दिवस भव्यताका साथ यहाँहरूले सम्पन्न गर्नुहोस्। म फेरि पनि तपाईँहरूसँग क्षमा माग्दै बिदा लिन्छु। धन्यवाद।
श्री नितु थापा कोइरालाजी पनि व्यस्त समयमा हुनुहुन्छ र प्रमुखसँगै हामी उपप्रमुखको पनि विद्यालयबाट।
बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धित व्यवस्था गर्न बनेको ऐनको मातहतमा रही विक्रम सम्वत 2080 12/10 गते अनुसार मेरो अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति साथै किशोर खत्रीको अध्यक्षतामा शिक्षक अभिभावक सङ्घ गठन गरिएको थियो, जसमा अध्यक्षमा आफै हेमसागर ढकाल, सदस्यमा श्री विष्णु जमरकटेल, सदस्यमा श्री भोगेन्द्र राई, सदस्यमा श्री अमरबहादुर खत्री, सदस्यमा श्री सिर्जना तामाङ, सदस्यमा अनिता नेपाली, सदस्यमा रिता मगराती र शिक्षक प्रतिनिधि श्री चेतनाथ निरौला र सहसचिवमा श्री नारायण प्रसाद आचार्य सहित जम्मा 9 सदस्य व्यवस्थापन समिति गठन भएको थियो। र शिक्षक अभिभावक सङ्घमा अध्यक्ष श्री किशोर खत्री, सदस्य श्री विनोद विश्वकर्मा, सदस्य श्री सरस्वती विक, सदस्य श्री नवीना भारती, सदस्य श्री हर्कमाया लिम्बू र सदस्य श्री दलबहादुर बस्नेत,
पूर्व विद्यालय अध्यक्ष घरेसाङ गौतम अरे।
सदस्य श्री लोकनाथ नेउपाने, सदस्य श्री विमली कुमारी ठाकुर, सदस्य श्री भोगेन्द्र राई र शिक्षक प्रतिनिधि विद्यालक्ष्मी नेउपाने र सदस्य सचिवमा श्री चित्रबहादुर कोइराला रहनुभएको थियो। यसरी व्यवस्थापन समितिको गठन पश्चात ऐनले दिएको अधिकार तथा दायित्वलाई मध्यनजर गर्दै विद्यालयको र समग्र भौतिक, आर्थिक एवं शैक्षिक उन्नयनलाई मूल लक्ष्य ठानी विद्यालयसँग सरोकार राख्ने सम्पूर्ण पक्षहरू, अभिभावक, शिक्षक, विद्यार्थी, चन्दादाता सबै बीच गहिरो सम्बन्ध कायम गर्ने प्रयास स्वरूप समय समयमा छलफल तथा अन्तर्क्रियालाई निरन्तरता दिँदै आइरहेको छ। आदरणीय महानुभावहरू, अभिभावकज्यूहरू, वर्तमान परिवेशलाई र समुदायको चाहनालाई मध्य ध्यान दिँदै विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठनको सुरुवातका साथै दुवै माध्यमलाई विशिष्टीकरण गर्न दुई सिफ्टमा विद्यालय सञ्चालनको परिपाटी गर्ने यसै शैक्षिक सत्रबाट सुरु भइसकेको छ। विद्यालयले गरेका शैक्षिक, भौतिक तथा आर्थिक पक्षको विवरण प्रद्वारा प्रस्तुत गर्नु नै हुनेछ। अहिले यस प्रतिवेदनमा समेटिने हुँदा यहाँ केवल यस समितिद्वारा अघि बढाइएका कार्यहरू र आगामी दिनमा पुरा गर्नुपर्ने अत्यावश्यक कार्यहरूलाई मात्र यहाँ बुँदागत रूपमा उल्लेख गर्ने अनुमति चाहन्छु। आदरणीय अभिभावकजीहरू, हामीले विवशद्वारा अघि बढाइएका कार्यहरू केही बुँदागत रूपले यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। दुई कोठे भवन निर्माण कार्य सम्पन्न गरिसकेका छौँ, जो अहिले यहीँ यो दाहिने साइडमा हामीले अफिस सञ्चालन गरिरहेका छौँ, जुन हामीलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केही रकम उपलब्ध भएको थियो। सो रकम हामीले यो दुई कोठे भवन हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै नै 2080 9/21 गते कक्षा 12 का विद्यार्थी भाइबहिनीहरूलाई, मैले गत सालको कुरा गरेको, विद्यार्थी भाइबहिनीहरूलाई कालो टोपी लगाई दीक्षान्त कार्यक्रमसहित हामीले बिदा गरेका थियौँ। त्यसरी नै विद्यार्थी भाइबहिनीहरूलाई सफा र स्वच्छ वातावरणमा पठन पाठन गर्ने उद्देश्यले फुलबारी निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। त्यसरी नै 2080 सालको राष्ट्रपति रनिङ सिल्ड यसै विद्यालयले गर्ने अवसर प्राप्त गरेको थियो। सो रनिङ सिल्ड प्रतियोगिता सम्पन्न हामीले गरिसकेका छौँ। त्यसरी नै हामीलाई मिराकु जापान तथा संस्थाले केही रकमहरू हामीलाई र केही सहयोगहरू उपलब्ध गराएको छ। सो संस्थाको सहकार्यमा निम्न कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ, जस्तै छात्रवृत्ति अर्थकोषमा 6 लाख रुपियाँ थप उहाँहरूले राखिदिनु भएको छ। त्यसरी नै बालगृहका विद्यार्थी भाइबहिनीहरूलाई पाठ्यपुस्तक तथा स्टेसनरी र ड्रेस बापत रु 50,000 उपलब्ध गराइएको छ। त्यसरी नै कक्षा 2 का विद्यार्थी भाइबहिनीहरूलाई जापानिज ब्याग वितरण हामीले यसै साल गरिसकेका छौँ। त्यसरी नै कक्षा 12 का विद्यार्थी भाइबहिनीहरूलाई निःशुल्क जापानिज भाषा कक्षाको व्यवस्था हामीले गरेका छौँ। कति भाइबहिनीहरू चाहिँ कक्षा 12 पास गरिसकेपछि महँगो फीमा बाहिर यो रोड क्रस गरेर विभिन्न इन्स्टिच्युटहरूमा अध्ययन गर्नुहुन्छ भन्ने कुरा हामीलाई जानकारीमा आयो। त्यसैले त्यहाँको संस्थाले यदि कक्षा 12 पास गरेका भाइबहिनीहरू भगवती पढेका विद्यार्थीहरूले पढ्न इच्छा जाहेर गर्नुभयो भने हामी हाम्रो यो मिराको इन्स्टिच्युटमा पठाइदिनु, हामी निःशुल्क पठन पाठन हामी गराइदिन्छौँ भनेर उहाँहरूसँग हाम्रो सम्झौता भए अनुरूप हामीले सो कार्य गरेको हो। त्यसरी नै बाल कक्षादेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई नेपाल सरकार तथा विद्यालयद्वारा दिवा खाजा व्यवस्था विद्यालयले नै ताजा र स्वच्छ खाजा आफै बनाएर खुवाएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसरी नै अङ्ग्रेजी तथा नेपाली माध्यमको छुट्टा छुट्टै समयमा कक्षा व्यवस्थापन गरिएको जानकारी गराउन चाहन्छु। त्यसरी नै कक्षा 6 देखि 12 सम्मका भाइबहिनी विद्यार्थीहरूलाई छुट्टै दुई ठाउँमै क्यान्टिनको व्यवस्था गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसरी नै कक्षा 6 देखि 10 सम्मका अतिरिक्त कक्षाको व्यवस्था गरिएको छ। अभिभावकजीहरूसँग अन्तर्क्रिया तथा छलफल गर्ने व्यवस्था गरिएको छ। विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण व्यवस्था हामीले गरेका छौँ। यहाँ अहिले हेल्थ डेस्क यहाँले देखिरहनु भएको छ। त्यहाँ चाहिँ हाम्रै भाइ बहिनीहरूले सुरुमा वेट नाप्ने, हाइट नाप्ने, त्यसरी नै प्रेसर नाप्ने र उहाँहरूलाई हामीले यी सबै कुराहरू सिकाएका छौँ। यो प्र्याक्टिकल्ली हेल्थ डेस्क मार्फत गरेको छ। त्यसै नै विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण, वार्ड नम्बर 3 का सम्पूर्ण टोल विकास संस्थाहरूसँग समन्वयन साथै अन्तर्क्रियाको व्यवस्था हामीले गरिसकेका छौँ। विद्यालयलाई प्राविधिक मैत्री बनाउन कम्प्युटर कक्षा साथै स्मार्ट बोर्डको व्यवस्था हामीले गरिसकेका छौँ। बाल कक्षादेखि 3 सम्मका नानीहरूलाई छुट्टै व्यवस्थापन हामीले यहाँ गरेका छौँ। सो यहाँ नानीहरूलाई छुट्टै एउटा पढ्ने एउटा वातावरण हामीले सिर्जना गरेका छौँ यो ब्लकमा। त्यसै नै विद्यालयको रङ रोगन साथै अग्रभागमा प्लास्टर समेत गरी विभिन्न किसिमका शैक्षिक गतिविधि तथा राष्ट्रियता सम्बन्धी चित्रहरू निर्माण हामीले गरिसकेका छौँ। आदरणीय महानुभावहरू, आगामी दिनमा गर्नुपर्ने कार्यहरू मैले केही बुँदागत यहाँ टिपेको छु। यहाँहरूको साथ, सहयोग, सपोर्ट र हामीलाई बेला बेलामा सुझाव दिनुभयो भने पक्कै पनि यी हामीले आगामी दिनमा गर्नुपर्ने कार्यहरू यहाँहरूको सपोर्ट पायौँ भने हामीले पक्कै पनि गर्न सक्छौँ भन्ने अठोटका साथ मैले केही बुँदागत टिपोट गरेको छु। सो म यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। माथिल्लो तलाको खाली स्थानमा घेराबाराको व्यवस्था गर्नुपर्नेछ। माथि अलि खाली छ, त्यसैले ती घेराबारा र हामीले चाहिँ त्यसलाई घेराबारा गरेनौँ भने त्यो त्यतिकै युजलेस भएको हुँदाखेरि यसलाई तुरुन्त घेराबारा गर्न जरुरी छ। सामुदायिक विद्यालय भएकोले आर्थिक अवस्थाकै कारणले गर्दा यो रोकिएको कुरा म जानकारी गराउन चाहन्छु। विद्यालयको अग्रभागमा ब्लक बिछ्याउने व्यवस्था गर्नुपर्नेछ। यहाँ हामीले पटक पटक अघिल्लो साल पनि यहाँ ब्लक लगाउने कुरा हामीले विभिन्न ठाउँमा विभिन्न पत्रसहित विभिन्न मन्त्रालयहरूमा हामी धायौँ, तर हामीलाई एक किसिमको आश्वासन मात्र अहिलेसम्म पाएका छौँ। यो आश्वासन मात्रले नहुने हुँदा पछि चैत वैशाखमा यहाँको धुलोले हाम्रा भाइ बहिनीहरूको क्लासमा धुलो जाने हुँदा त्यसलाई रोक्नका लागि यो अति आवश्यक छ भनेर हामीले पटक पटक भनेका छौँ। त्यसरी नै विद्यालयका लागि न्यूनतम थप एक थान बसको व्यवस्था गर्नुपर्नेछ। विद्यालयको स्मारिका प्रकाशन गर्नुपर्ने, आगामी दिनमा प्राविधिक शिक्षा सहितको पठन पाठन गरी योजना रहेको, शिक्षकलाई थप तालिम प्रशिक्षणका साथै अनुसन्धानात्मक कार्यमा अघि बढाउनु पर्ने देखिएको छ। त्यसै नै प्रयोगात्मक र प्रयोजनात्मक शिक्षण सिकाइ विधिमा जोड दिनुपर्ने र सुविधा सम्पन्न प्रयोगशाला सहित प्राविधिक र कम्प्युटर शिक्षालाई जोड दिनुपर्ने र घरमा बसिरहेका नानी बाबुहरूलाई विद्यालयसम्म आउने वातावरण सिर्जना गराउनु पर्ने, यी सबै कुरा हाम्रो आगामी दिनमा गर्नुपर्ने कार्य रहेको हुँदा हामी आशावादी छौँ। यो समिति, यो समाज यहाँहरूको साथ, सपोर्ट र सुझाव पायौँ भने पक्कै पनि हामीले त्यति धेरै ठुलो अपेक्षा गरेका छैनौँ। यी हामी सबैजना मिल्यौँ भने यो पक्कै पनि सम्भव छ। त्यसैले हामी आशावादी पनि भएका छौँ। र अन्त्यमा आजको यस कार्यक्रममा सम्मानित हुनुहुने विद्यालय स्थापना कालका अग्रज आदरणीय व्यक्तित्वज्यूहरू, विद्यार्थीहरूमा धन्यवाद, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको गरिमा बढाई दिनुभएकोमा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसपटक हामीले यहाँहरूले पनि देखिरहनु भएको छ, 2021 सालमा अध्ययन गर्नुहुने श्रद्धेय हाम्रा अभिभावक आदरणीय व्यक्तित्व जो 2021 सालको विद्यार्थीहरू यहाँनिर स्टेजमा हुनुहुन्छ, आज हामी उहाँहरूलाई सम्मान गर्नेछौँ। हामीले निमन्त्रणा गरेका छौँ र उहाँहरू यहाँ आइसक्नु भएको छ र यिनै कुराहरू राख्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। र अबको प्रस्तुति मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु। अब यस पछाडिको प्रस्तुति हाम्रो म्यामहरूको। बेलबारी नगर कमिटी अध्यक्ष आदरणीय शङ्कर गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ र यसलाई सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनका लागि हाम्रो विद्यालयका पुराना श्री गङ्गाबहादुर श्रेष्ठ र पुराना विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री हरिबहादुर बस्नेतज्यूलाई संयुक्त रूपमा यो कार्यक्रमलाई अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध समेत गर्दछु र सम्मानित हुने व्यक्तित्वहरूलाई अगाडि आइदिन पनि म हार्दिक अनुरोध गर्दछु। विद्यालय बेलबारी नगरपालिका 3 मोरङ नेपाल, स्थापना 2021, सम्मान पत्र श्री देवेन्द्र प्रसाद सुवेदीज्यू, बेलबारी नपा 3 मोरङ। यस विद्यालयमा स्थापना काल विक्रम सम्वत 2021 सालमा विद्यार्थीका रूपमा प्रवेश गरी विद्यालयलाई निरन्तरता दिने क्रममा यहाँको भौतिक, आर्थिक तथा मानवीय क्षेत्रमा अमूल्य योगदान रहेको कुरालाई मध्यनजर गर्दै विद्यालयको 62औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सुअवसरमा यहाँलाई स्थापना कालका विद्यार्थीका रूपमा यो सम्मान पत्रद्वारा सुशोभित गरिन्छ। आगामी दिनहरूमा पनि यस क्षेत्रका बालबालिकाहरूको शैक्षिक भविष्य निर्माणमा यहाँको योगदान अविच्छिन्न रहने अपेक्षा गर्दछौँ। प्रमुख अतिथि श्री दिलप्रसाद राई, नगर प्रमुख बेलबारी नगरपालिका, अध्यक्ष श्री हेमसागर ढकाल, विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक नारायण प्रसाद आचार्य, दिनाङ्क 2082 पुस 21 गते सोमबार।
त्यो लास्टमा।
सर यो लास्टमा खिच्ने कि यसरी एक एक गरेर खिच्ने? उभिएर लाइन लगाएर एकैचोटि। त्यही त, यसरी त अलिक गाद्रुङ हुन्छ क्या।
यहाँ यो उपस्थिति जो म आज पनि देखिरहेको छु र विगत लामो समयदेखि पनि म हेरिरहेको छु कि धेरै लामो समयदेखि अहिलेसम्म हाम्रो बेलबारी नगरीमा रहेको यो हाइवेसँग जोडिएको यो विद्यालयको यस्तो वार्षिक कार्यक्रममा हाम्रो विद्यार्थीहरूको उपस्थिति अनि अभिभावक वर्गको उपस्थिति साह्रै कमजोर छ, न्यून छ। मलाई लाग्थ्यो यसचोटिको वर्षमा चाहिँ कमसेकम हाम्रो यस क्षेत्रका अभिभावकहरू पक्कै पनि धेरै आउनुहुन्छ जस्तो लागेको थियो, तर मैले त्यो देखिनँ। अब त झन् विद्यार्थीहरूको सङ्ख्या पनि घटेछ। मैले अहिले भर्खर यो चार्ट लिस्ट हेरेँ, यसमा लेखिएको छ 802 जना। विद्यार्थीहरूको सङ्ख्या कति कमजोर भएछ। 11 र 12मा जम्मा जम्मी 263 जना। ल हेर्नुहोस्, अब विद्यार्थीहरू घटेर। अब यो सबै हेरिरहँदाखेरि मलाई धेरै कुरा गर्न मन लागेन अहिले, किनभने अहिले तिनवटा कुरासँग मान्छेलाई एलर्जी हुन्छ। के के भन्नुहोस् त? तिनवटा कुरासँग, एउटा भाषणसँग एलर्जी हुन्छ, एउटा अहिले रासनसँग पनि एलर्जी छ, तेस्रो कुरा भनेको शासनसँग धेरै एलर्जी छ अहिले। यो तिनवटा कुरा, भाषण, रासन र शासन, अहिले मान्छेले यसलाई चाहिँ अर्कै नजरले हेर्छ। त्यस कारणले गर्दा मलाई भाषण गर्न पनि त्यति चाख छैन। पहिला पहिला भाषण गर्दा सुन्ने धेरै मान्छेहरू हुन्थे, अहिले भाषण आयो कि मान्छे कान थुनेर हिँड्छन्।
किनभने भाषणको अहिलेको अवस्थामा आवश्यक रहेनछ भन्ने कुरा बुझ्नु पर्यो। रासनसँग पनि एलर्जी छ। रासनको लागि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा त्यत्र गएका छन्। यिनै भाइ बहिनीहरू पनि भोलि फेरि 12 क्लास पढ्दा नपढ्दै हातमा सर्टिफिकेट बोकेर जापानिज भाषा र कोरियन भाषाको अगाडि लाम लागेर बसेका हुन्छन्। मलाई लाग्छ अहिले पनि त्यहाँ हामी हेऱ्यौँ भने पारुहाङमा यहाँको विद्यार्थीभन्दा बढी सङ्ख्या त्यहाँ छ। केले गर्दा? शासनले गर्दा। हाम्रो शासन गर्नेहरू जो शासकहरू छन्, त्यो शासकहरूको राम्रो काम प्रतिफलबाट यो आएको एउटा नतिजा हो। त्यसैले अहिले भाषणसँग पनि, रासनसँग पनि र शासनसँग पनि सबै के छ भन्दाखेरि टाढा हुन मन लाग्छ, सबैलाई एलर्जी छ। यसर्थ म भाषणतिर गइनँ, मैले एउटा विद्यार्थीहरूलाई कतै काम लाग्छ कि भनेर एउटा कविता लेखेको छु, त्यो विद्यार्थीहरूकै लागि हो। त्यो के हो भने शिक्षा भन्ने कुरा, हामीले आर्जन गरेको शिक्षा, हामीले ग्रहण गरेको शिक्षा के कस्तो छ त, हामी के गर्दैछौँ, विद्यालयमा हामी पढ्न आएका छौँ त पढ्न आउने विद्यार्थीले के सिक्दैछौँ अनि शिक्षक साथीहरूले के सिकाउँदै हुनुहुन्छ, हामी हाम्रो खुट्टामा उभिन सक्ने भएका छौँ कि छैनौँ, हामीले बुझ्ने त्यहाँनिर हो। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने त्यहाँनिर हो, हाम्रा गार्जेनहरूले बुझ्ने त्यहाँनिर हो। हाम्रो अहिलेको समाज भोलि आफूमा डिपेन्डेन्ट हुन सक्छ कि सक्दैन, या अर्काको झोला बोकेर मात्रै हामीले भात खानुपर्ने हो, हामी आफ्नो खुट्टामा उभिन सक्छौँ कि सक्दैनौँ, त्यतातर्फ यो शिक्षा निर्देशित हुनुपर्छ। जबसम्म शिक्षाले यो टार्गेट पुरा गर्न सक्दैन तबसम्म यो पढेको अर्थ छैन। यसर्थ मैले शिक्षा भन्ने शीर्षक साह्रै छोटोमा नै छ, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला, यो विद्यार्थीहरूको लागि मात्रै। अब विद्यार्थीहरू मैले अघि नै भने 263 जना विद्यार्थीहरू यहाँ हुनुपर्ने, अहिले त्यसमा नभए पनि 250 विद्यार्थी त 11 र 12 को हुनुपर्ने विद्यार्थी नै छैनन्, मैले देखिनँ यहाँ। भनेपछि हाम्रो उपस्थिति, हाम्रो जिम्मेवारी, हाम्रो भूमिका, हाम्रो महत्त्व हामीले केही पनि बुझेका छैनौँ। अहिलेको विद्यार्थीले त्यो बुझ्न धेरै बाँकी रहेछ भन्ने कुरा मलाई चाहिँ एहसास भइरहेको छ। यसर्थ म भन्न चाहन्छु विद्यार्थीहरूलाई, शिक्षा भनेको चेतना हो। चेतना भनेको के हो? चेतना भनेको ज्ञानको दीप हो, उज्यालो तारा हो, त्यो चिज हो शिक्षा भनेको। त्यसैले तिमीले ग्रहण गरेको शिक्षा तिम्रो बजारमा बिकाउ छ कि छैन, तिमीले ग्रहण गरेको शिक्षा तिम्रो बजारमा बिकाउ छ कि छैन, या तिमीले काम पाउँछौ कि पाउँदैनौ भनेको हो। अनि देशले चाहेको बेला टिकाउ छ कि छैन, देश सङ्कटमा परेको बेला तिमीले ग्रहण गरेको शिक्षा त्यो काम दिन्छ कि दिँदैन, तिमीमा त्यो चेतना छ कि छैन, राष्ट्र जोगाउने काममा तिमी कति अगाडि बढ्छौ या कसैको भरिया भएर त्यत्तिकै मर्छौ, त्यो कुरा हो। अनि कतै सधैँ अर्काको काँधमा भुइँ चढेर स्वर्गिक तलाको खुड्किला मान्ने कि, अनि अरूको वेदना र अभावलाई सधैँ हाँसी मजाक चुड्किला ठान्ने कि, समग्रमा भन्नुपर्दा आफ्नो खुट्टामा कहिले उभिन नसक्ने, अनि सधैँ परजीवी भएर निरीह बन्ने, अनि के सधैँ अर्काको पौरख, बाउको पौरख, आमाको होटेलमा चारो टिपेर फैलाउँदै रमाइलो गर्दै हिँड्ने, बाउको पौरख र अहिले आमाको होटेल यहाँहरू सबैलाई थाहा छ घरमा, के त्यो बाउको पौरख र आमाको होटेलमा भात खाएर मात्रै हामी बाँच्ने हो कि सडकमा नाच्ने हो कि हामी आफैमा डिपेन्डेन्ट भएर अब हामीले यो समाजलाई परिवर्तन गर्नेतर्फ लाग्ने हो? यो विचारणीय कुरा छ। कतै तिमीले ग्रहण गरेको शिक्षा यति मात्र हो कि या अरूको देशमा मात्र काम लाग्ने हो? अब यहाँ एउटा अर्थ लाग्छ, के अर्थ लाग्छ भने हामीले ग्रहण गरेको शिक्षा अर्काको देशमा चाहिँ काम लागिरहेको छ। जापान र कोरिया जस्ता देशहरूलाई चाहिँ हामीले समृद्ध बनाइरहेका छौँ। हाम्रा यहाँबाट गएका 70 लाखभन्दा बढी मानिसहरूले त्यो देशलाई रङ्गीन बनाइरहेका छन्, सम्पन्न बनाइरहेका छन्, तर हाम्रै देशमा चाहिँ त्यो शिक्षा किन काम नलाग्ने भयो? यहाँ महत्त्वपूर्ण कुरा छ। अब यो भगवती विद्यालयकै कुरा गर्ने हो भने अब यहाँका शिक्षक साथीहरूले पढाएको त्यो शिक्षा काम नलाग्ने त रहेनछ नि त। अर्काको त्यस्तो विकसित देशमा चाहिँ काम लाग्ने अनि हाम्रो समाजमा चाहिँ किन काम नलाग्ने?
अब पढाइ कमजोर भएर विद्यार्थी नआएको हो कि भनौँ भने त्यो पनि होइन। अर्का देशमा चाहिँ काम लागिरहेको छ अनि यहाँ त काम नलाग्ने कुरै छैन। अब के भएको हो त? यसको रोग पत्ता लगाउनु पर्छ। कसले? सत्तामा बस्नेहरूले, हामीले होइन। सत्तामा बस्नेहरूले पहिलो उत्तरदायित्व जिम्मेवारी हो, उनीहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ। गफ गरेर भाषण गरेर मात्रै हुँदैन, हामीलाई काम गर्ने मान्छे चाहिएको छ। अब गफ गर्न र भाषण गर्न सबैले सिकिसक्यौँ, कोही कमी छैनौँ यहाँ। 101 भाषण गर्न हामी सक्छौँ, तर काम जानेका छैनौँ, काम चाहिँ फिटिकै छैन। हामीले सुनेका छौँ, हाम्रा यहाँका मेयरका कुरा सुनेका छौँ, मन्त्रीका कुरा सुनेका छौँ, सांसदका कुरा सुनेका छौँ। 5 वर्षमा भुत्रो भए केही काम गरेका छैनन्। के काम गरेका छन् मलाई देखाउनु त। 5वटा काम मात्रै देखाउन् बेलबारीमा, हामीले यो यो गऱ्यौँ भनेर। मेगा प्रोजेक्टहरू 5वटा देखाउन्, यो यो गऱ्यौँ भनेर, केही पनि छैन। अनि हामीले तिरेको करहरू कहाँ छ? हामीले तिरेको त्यो हिजो त्यत्रो चाहिँ हामीले एउटा नागरिकता बनाउँदाखेरि अहिले हामी 1000 रुपियाँ तिर्छौँ। एउटा नागरिकता बनाउन सिफारिस दिँदाखेरि हामी 1000 रुपियाँ तिर्छौँ। स्थानीय सरकारलाई हामीले थोरै कर तिरेको छ र तेस्रो नम्बरमा आउँछु म यहाँ बेलबारीमा कर तिर्नेमा, तेस्रो नम्बरमा छु म अहिले। साँच्चै भन्ने हो भने, हेर्ने हो भने मेरो डाटा तर छैन। हाम्रो कर कहाँ कता गएको छ हामीलाई थाहा छैन। मलाई लाग्छ नगर सिटी बसतिर पनि गयो कि अलिअलि। अब हामी अहिले गम्भीर सोचमा छौँ। कमसेकम तिमीले ग्रहण गरेको शिक्षाले एउटा व्यक्ति, एउटा समाज अनि देश र संसार बुझ्नु पर्दैन र? चटके झुटको खेती गर्ने, स्टनबाजी गरेर सत्तामा पुगी देश लुट्नेहरू चिन्नु पर्दैन र? सधैँभरि हाहा र होमा हिँड्ने हामी अब यो पनि हुन्छ कहीँ? देश त चिप्लिसक्यो। साँच्चै भन्नुपर्दा आफैबाट सचिएर दियो झैँ आफू जलेर देशलाई उज्यालो बनाउनु पर्दैन र? जो मान्छे देशभक्त छ, जसलाई समाज चाहिएको छ, त्यो आफू जल्छ अनि अरूलाई उज्यालो दिन्छ। हामी यहाँ अरूलाई जलाएर आफू घाम तापिरहेका छौँ, हामी अरूलाई जलाएर हामी त्यसको ताप लिइरहेका छौँ, आनन्द लिइरहेका छौँ। त्यो समाजको निर्माण भइरहेको छ। त्यसैले यो शिक्षाले धेरै कुराहरू परिवर्तन गर्न जरुरी छ। त्यसैले म भन्छु शिक्षा पहिलो नम्बरमा हो। हामीलाई बदल्ने, हाम्रो चेतना भर्ने काम केले गर्छ? शिक्षाले गर्छ। त्यस्तो शिक्षा चाहियो जो हामी आत्मबल सहितको आफ्नो खुट्टामा उभिने र यो समाजलाई परिवर्तन गर्ने शिक्षा अहिले हामीलाई आवश्यक छ र हाम्रा विद्यार्थीहरूले त्यो शिक्षा आर्जन गर्न आवश्यक छ अहिले। अब कसैको लहलैमा हिँड्ने होइन। यति भन्दै म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूले लिने शिक्षा त्यो शिक्षा शिक्षा बनोस्, चेतनाको दियो बनोस्। यति भन्दै यो कार्यक्रम सफलताको चाहिँ मलाई एउटा शुभकामना दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
गरेर आजको दिन विद्यालयले गरेका वर्षभरिका राम्रा कामहरू, आजसम्मका राम्रा उपलब्धिहरू, गर्न नसकिएका केही कमी कमजोरीहरू, सुधारका लागि विद्यालयले गरेका प्रयासहरू, यी सबैको समीक्षा हुने दिन हो आज। विद्यालयको प्रतिवेदनबाट केही कुराहरू जानकारी भएको छ, केही कुराहरू अझै अपुग छन्, मेयर साहबले पनि भनिसक्नु भएको छ। यसमा थप सुधार हुने अपेक्षा गरिन्छ र म यो अनुरोध पनि गर्न चाहन्छु। मुख्य कुरा हाम्रा सिकाइ उपलब्धि, विद्यार्थीहरू हामीले कस्ता बनाउँदैछौँ, हाम्रा विद्यार्थीहरूले हाम्रो पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि कसरी ग्रहण गरेका छन्, कसरी प्राप्त भइरहेको छ, यी आदि कुराहरू हाम्रो मुख्य लक्ष्य हुनुपर्छ। हाम्रा कक्षा कोठाहरू, हाम्रा विद्यार्थीहरू नै हामी सबैका लक्ष्य हुन्। अभिभावकहरूले विद्यालय पठाउनुहुन्छ, अभिभावकहरूको जिम्मेवारी त्यतिमै सकिँदैन। हाम्रा नानीहरू विद्यालयमा आएर के गर्छन्, हामीले पठाएपछि उनीहरूको प्रगति कस्तो छ, विद्यालयसँग हामी सधैँ सम्पर्कमा रहने अभिभावकहरू ज्यूहरूको पनि यो ठुलो कर्तव्य रहन्छ। र विद्यार्थी भाइ बहिनीहरूले अघि कविता मार्फत आदरणीय सरले भनिसक्नुभयो, कविताले धेरै कुराहरू सन्देश दिएको छ। त्यसबाट हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो देशप्रतिको देशभक्ति, ममता, यी लगायतका कुराहरूमा हामी सदैव लाग्नुपर्छ। हाम्रा भूमिकाहरू के हुन्, विद्यार्थीको कर्तव्य के हो, यी कुराहरूमा हामी सधैँ लागेर आफ्नो पठन पाठनलाई लगनशीलता, अनुशासनको अगाडि लानुपर्ने हामी सबैको कर्तव्य रहन्छ। विद्यालयले धेरै कार्यक्रमहरू गर्दा पनि अन्यत्र भन्दा मलाई नयाँ लागेको 21 सालको स्थापना कालका विद्यार्थीहरूलाई यहाँ बोलाएर सम्मान गर्नुभयो।
यो अत्यन्त राम्रो कार्यक्रम लागेको छ। यस्ता कार्यक्रमहरू हामी अन्यत्र विद्यालयहरूले पनि यो गऱ्यौँ भने एउटा निकै उत्साहपूर्ण, यो सबैका लागि एउटा प्रेरणाको कार्यक्रम मलाई लागेको छ। मैले यो खुसीको क्षण यहाँ देखेँ। हाम्रा विद्यालयहरूमा 62 वर्ष भनेपछि यो धेरै लामो एउटा इतिहास छ विद्यालयको। यसले तमाम उच्च तहसम्म प्रशासकहरू जन्माइसकेको छ, राजनीतिज्ञहरू बनाएको छ, विभिन्न पेसाकर्मीहरू उत्पादन गरेको छ। यी सबैलाई जोडेर विद्यालयका उन्नति हितका निम्ति हाम्रो समाजको यो भगवती मावि बेलबारीलाई एउटा उच्च विद्यालयको रूपमा, एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउने कुरामा यो सम्बन्ध स्थापना गरेर विद्यालय अगाडि बढ्नुपर्ने आजको आवश्यकता देखिन्छ। यो सबै कुरामा विद्यालयले ध्यान पुर्याउनु पर्ने मेरो आफ्नो व्यक्तिगत सुझाव रहन्छ। अब मैले धेरै लामो कुराहरू गर्दिनँ। आजको यो विशेष दिनमा विद्यार्थीहरूका, शिक्षकहरूका प्रतिभाहरू, विद्यार्थीहरूका मेहनत अघि हामीले कार्यक्रममा हेरिसक्यौँ। अझ दिनभरि धेरै कार्यक्रमहरू यहाँ छन्। यी सबै कार्यक्रमहरूमा मैले आफ्नो सहभागिता जनाउन नसक्दा म यहाँहरूसँग माफी माग्न चाहन्छु। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आज यहाँ सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू, आफ्नो कक्षामा प्रथम, द्वितीय, तृतीय हुने प्रतिभाशाली विद्यार्थी भाइबहिनीहरू सबैलाई शुभकामना तथा बधाई ज्ञापन गर्दै यो कार्यक्रम सफलताको शुभकामनाका निम्ति म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
कक्षा 3 को भाइ बहिनीहरू अगाडि आउन अनुरोध गरेँ मैले। कक्षा 3 र कक्षा 3 लाई छात्रवृत्ति वितरण।
सर यता हेरिदिनुहोस्।
ल, धन्यवाद।